चाहिँ लास्टै एकदम उ भइसकेको छ कि हेर्नु यहाँ हातहरूमा मेरो भरि चुलाइ।
अहिले यहाँ सबै पुलिसलाई हान्दैछ नि, सबै।
वर्दीभित्र हामी पनि यही मानव हो कि होइन? के यो वर्दी लाउँदै हामी सबैको कुटाइ र गाली खाने हो? हामी यही खान आएको हो घरबाट। तपाईँहरू पनि यही हामी खटेको मान्छे, तर हामी जनतैबाट असुरक्षित छौँ।
जनताको सुरक्षाको लागि आएको।
नयाँ बानेश्वर चोकमा ड्युटीमा खटिएको प्रहरीमाथि नै हातपात भएको छ। ड्युटीमा खटिएका महिला तथा पुरुष प्रहरीमाथि नै आक्रमण भएको हो। आक्रमण गर्ने जुम्ला घर भएका 27 वर्षीय राज कठायत नाम गरेको युवकलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीमाथि हातपात गर्नुको कारण भने सचेतना फैलाउँदै जथाभावी ठाउँबाट बाटो नकाट्न आग्रह गरिरहेको समयमा उल्टै आक्रमण भएको बताइएको छ। सडक सचेतना जगाउँदै जथाभावीबाट बाटो काट्नेलाई आकाशे पुलबाट बाटो काट्न ट्राफिक प्रहरीले आग्रह गरिरहेको अवस्था थियो। सो क्रममा कठायतले उल्टै ट्राफिक प्रहरीमाथि हातपात गरेका हुन्।
यो मोदीले डर पर्नु भएको यसलाई।
अब नेपालको कानुन भन्छ यो जेन्जीबाट चाहिँ लास्टै एकदम उ भइसकेको छ कि हेर्नु यहाँ हातहरूमा मेरो भरि चुलाइ।
अहिले यहाँ सबै पुलिसलाई हान्दैछ नि, सबै पुलिस हतकडी छैन, हतकडी भने हतकडी लाउनु एक घन्टा यसलाई हतकडी लाउनु, हतकडी लाउनु, हतकडी लाउनु, यहाँ हतकडी लाउनु न, यसलाई हतकडी लाउनु, यसलाई हतकडी लाउनु।
यहाँले
महिला प्रहरीलाई हात लाउनु गुन्डा, महिला प्रहरीलाई हात लाउनु गुन्डा।
नेपालको कानुन भन्छ यो जेन्जीबाट चाहिँ लास्टै एकदम उ भइसकेको छ कि हेर्नु यहाँ हातहरूमा मेरो भरि चुलाइ।
अहिले यहाँ सबै पुलिसलाई हान्दैछ नि, सबै पुलिस
खटेको मान्छे, तर हामी जनतैबाट असुरक्षित छौँ। के गर्ने?
के भन्न चाहनुहुन्छ यहाँबाट भन्नुहोस्।
हामी केही भन्न सक्दैनौँ।
दर्शकबिनहरू, यति बेला ट्राफिकसँग हात हलालको स्थिति भइरहेको छ, हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई म प्रत्यक्ष
हान्नु त मजाले हान्नु, यो मोदीले डर पर्नु भएको यसलाई। यसलाई तपाईँहरू हान्ने कि हामी हान्ने? तपाईँहरू हान्ने हो कि हामी हान्ने यसलाई? तपाईँहरू हान्ने कि हामी हान्ने है भन्नुहोस्। खासेलाई हतकडी छैन, हतकडी भने हतकडी लाउनु एक घन्टा, यसलाई हतकडी लाउनु, हतकडी लाउनु, हतकडी लाउनु, यहाँ हतकडी लाउनु न, यसलाई हतकडी लाउनु, यसलाई हतकडी लाउनु। महिला प्रहरीलाई हात लाउनु गुन्डा, महिला प्रहरीलाई हात लाउनु गुन्डा।
मिडिया हो।
जब गर्दा गर्दै उहाँको अहिले हाम्रो अगाडि हात
के भन्नु त?
अब के गर्नु, यस्तो छ त नेपालको कानुन भन्छ यो जेन्जीबाट चाहिँ लास्टै एकदम उ भइसकेको छ कि हेर्नु यहाँ हातहरूमा मेरो भरि चुलाइ।
अहिले यहाँ सबै पुलिसलाई हान्दैछ नि, सबै पुलिस
यहाँले उहाँले
उहाँहरूले सबैलाई हान्दैछ नि। प्रहरीलाई नै हात यस्ताको चाहिँ औषधि राम्रो गर्नुपर्छ है सर, यसलाई त औषधि राम्रो गर्नुपर्छ है उहाँको लागि।
हेर्नु यहाँ मेरो भरि चुलाइदियो, मलाई टोपी उडाइदियो। ए भगवान्, म त हो नि त खासमा।
चेकिङको क्रममा हो।
मैले भने यहाँबाट मिल्दैन, माथिबाट जानु भनेको। ए नेपालको कानुन यहाँ रे त्यहाँ रे, तिमीहरूले के गर्छ तिमीहरू आफ्नो काम गर, म हिँड्न नपाउने बाटो हो नि। यसो हेर्नु त, मैले त्यति भनेको मात्र हो।
उहाँहरू त बाटो
यस्तो मेरो हात नालियो कि अब भरि कहाँ पुऱ्याइदियो थाहा छैन।
त्यही पनि महिला दिदीबहिनीलाई हात लाउने होइन नि, हाते लगाएको गर्दैमै हो।
हाम्रो पनि यो वर्दीभित्र हामी पनि यही मानव हो कि होइन? के यो वर्दी लाउँदै हामी सबैको कुटाइ र गाली खाने हो? हामी यही खान आएको हो घरबाट। तपाईँहरू पनि यही हामी खटेको मान्छे, तर हामी जनतैबाट असुरक्षित छौँ।
जनताको सुरक्षाको लागि आएको।
के गर्ने?
के भन्न चाहनुहुन्छ यहाँबाट भन्नुहोस्।
हामी केही भन्न
यो मोदीले डर पर्नु भएको यसलाई।
अब नेपालको कानुन भन्छ यो जेन्जीबाट चाहिँ लास्टै एकदम उ भइसकेको छ कि हेर्नु यहाँ हातहरूमा मेरो भरि चुलाइ।
अहिले यहाँ सबै पुलिसलाई हान्दैछ।
नि सबै पुलिस लगेर हतकडी छैन, हतकडी भने हतकडी लाउनु एक त यसलाई हतकडी लाउनु।
यहाँ रे।
ए भाइ हतकडी लाउनु त, हतकडी लाउनु, हतकडी लाउनु, यहाँ हतकडी लाउनु न, यसलाई हतकडी लाउनु, यसलाई हतकडी लाउनु। यो महिला प्रहरीलाई हात लाउने गुन्डा, महिला प्रहरीलाई हात लाउने गुन्डा।
नेपालको कानुन भन्छ यो जेन्जीबाट चाहिँ लास्टै एकदम उ भइसकेको छ कि। हेर्नु यहाँ हात हेर्नु, मेरो भरि चुलाइ।
सबै पुलिसलाई हान्दैछ नि, सबै पुलिस लगेर।
मान्छे, तर हामी जनतैबाट असुरक्षित छौँ। के गर्ने?
के भन्न चाहनुहुन्छ यहाँबाट भन्नुहोस्।
हामी केही भन्न सक्दैनौँ।
दर्शकबिनहरू, यति बेला ट्राफिकसँग हात हलालको स्थिति भइरहेको छ, हेर्न सक्नुहुनेछ। तपाईँलाई म प्रत्यक्ष
अपराधी हो कि अपराधी हान्नु त मजाले हान्नु। यो मोदीले डर पर्नु भएको यसलाई। यसलाई तपाईँहरू हान्ने कि हामी हान्ने हो? तपाईँहरू हान्ने हो कि हामी हान्ने हो? यसलाई तपाईँहरू हान्ने कि हामी हान्ने हो है भन्नुहोस्। खातेलाई हतकडी छैन, हतकडी भने हतकडी लाउनु एक त, यसलाई हतकडी लाउनु। ए भाइ हतकडी लाउनु त, हतकडी लाउनु, हतकडी लाउनु, यहाँ हतकडी लाउनु न, यसलाई हतकडी लाउनु, यसलाई हतकडी लाउनु। यो महिला प्रहरीलाई हात लाउने गुन्डा, महिला प्रहरीलाई हात लाउने गुन्डा।
मिडियाबाट
जब गर्दा गर्दै उहाँको अहिले हाम्रो अगाडि हात
के भन्नु त?
अब के गर्नु, यस्तो छ त नेपालको कानुन भन्छ यो जेन्जीबाट चाहिँ लास्टै एकदम उ भइसकेको छ कि। हेर्नु यहाँ हात हेर्नु, मेरो भरि चुलाइ।
अहिले यहाँ सबै पुलिसलाई हान्दैछ नि, सबै पुलिस लगेर।
यहाँ रे उहाँ रे
उहाँहरूलाई सबैलाई हान्दैछ नि। प्रहरीलाई नै हात यस्ताको चाहिँ औषधि राम्रो गर्नुपर्छ है सर। म त हाने पनि आउँछु। यसलाई चाहिँ औषधि राम्रो गर्नुपर्छ है उहाँको लागि।
हेर्नु यहाँ मेरो भरि चुलाइदियो, मलाई टोपी उडाइदियो। ए भगवान्, म त
चेकिङको क्रममा हो।
खासमा मैले भने यहाँबाट मिल्दैन, माथिबाट जानु भनेको। ए नेपालको कानुन यहाँ रे त्यहाँ रे, तिमीहरूले के गर्छौ? तिमीहरू आफ्नो काम गर, म हिँड्न नपाउने बाटो हो नि यस्तो हो नि त। मैले त्यति भनेको मात्र हो।
उहाँहरू त बाटो
यस्तो मेरो हात गोड हानिदियो कि अब भरे कहाँ पुऱ्याइदियो थाहा छैन।
त्यही पनि महिला दिदीबहिनीलाई हात लाउने होइन नि, हाते लगाएको गर्दिनै हो।
हाम्रो पनि यो वर्दीभित्र हामी पनि यही मानव हो कि होइन? के यो वर्दी लाउँदै हामी सबैको कुटाई र गाली खाने हो? हामी यही खान आएको हो घरबाट। तपाईँहरू पनि यही हामी खटेको मान्छे, तर हामी जनतैबाट असुरक्षित छौँ।
जनताको सुरक्षाको लागि आएको।
के गर्ने?
के भन्न चाहनुहुन्छ यहाँबाट भन्नुहोस्।
हामी केही भन्न सक्दैनौँ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।